तनावका कारण त्यहाँ बस्ने नेपालीको सुरक्षा लगायत सम्भावित समस्याप्रति सरकारको ध्यानाकर्षण। दुवै देशमा बस्ने नेपालीलाई पर्न सक्ने समस्याप्रति सजग रहन सभामुख देवराज घिमिरेद्वारा सरकारलाई रुलिङ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पर्सि प्रतिनिधि सभा बैठकमा निर्णयार्थ पेश हुँदै नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न एमाले सांसदहरूलाई एमाले मुख्य सचेतक बर्तौलाको व्हिप। न्यायको पहुँच आम नागरिकसम्म पुर्याउँदै न्यायपालिकाको आस्था वृद्धि गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। र क्याथोलिक इसाईहरूको सर्वोच्च धार्मिक पद पोपमा लियो चौधौं निर्वाचित। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारत र पाकिस्तान बीचको सिर्जित अवस्थालाई दृष्टिगत गर्दै दुवै देशमा बस्ने नेपालीहरूको आवश्यक सुरक्षा लगायतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा सभामुख घिमिरेले भारत पाकिस्तान बीच सिर्जित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्था गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यसअघि सभाको बैठकमा सांसदहरूले भारत पाकिस्तान बीच सुरु भएको तनाव र नेपालीहरूको सुरक्षाका विषयमा सरकारलाई रुलिङ गर्न माग गर्नु भएको थियो। सांसदहरूले पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीले उद्धारको माग गरेकाले तुरुन्त उनीहरूको उद्धार गर्न र भारत पाकिस्तान घटनापछि उत्पन्न परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे सदनमा जानकारी गराउन माग गर्नुभयो। सांसदहरूले वर्षायाम सुरु हुनु अगावै तराईमा हुन सक्ने डुबान र पहाडी क्षेत्रमा पहिरोको जोखिम न्यूनीकरणका योजना र तयारी समयमा नै गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। बर्दिया लगायतका तराईमा विभिन्न भागमा वर्षेनी नदी कटानका कारण ठूलो जनधनको क्षति हुने गरेको तर्फ ध्यानाकर्षण गराउँदै नदी किनारका जमिन र मानव बस्तीको सुरक्षाका लागि यथाशीघ्र बजेटको व्यवस्था गरी योजना बनाउन सांसदहरूले माग गर्नुभयो। सांसदहरूले निर्माण व्यवसायी र सरकारका समस्याका कारण कुनै पनि निर्माणाधीन सडक लगायतका पूर्वाधार निर्माण कार्य अवरोध हुन नहुने अवस्था सिर्जना गर्ने गरी आगामी वर्षको बजेट र कार्यक्रम बनाउन माग गर्नुभयो। धान लगायतका कृषि लगाउने समयमा किसानका लागि आवश्यक मल र बिउ उचित व्यवस्थापन गर्न सांसदहरूले माग गर्नुभयो। बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा सांसदहरूले नीति तथा कार्यक्रम र वार्षिक बजेटमा परेका योजनाको कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका सांसद दीपक गिरीले नीति तथा कार्यक्रममा परम्परागत शैली र भाषामा आएको भन्दै शैली परिवर्तन गर्न र समय सापेक्ष बनाउनु पर्ने बताउनुभयो। नेकपा एमाले सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमका पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न आज सांसदहरूलाई व्हिप जारी गर्नुभएको हो। नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई पर्सि 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची रहेकाले एमाले संसदीय दलका सम्पूर्ण सदस्यहरूलाई अनिवार्य उपस्थित भई नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न छन्, जसलाई तीन छन् नहुने अवस्था सिर्जना गर्ने गरी आगामी वर्षको बजेट र कार्यक्रम बनाउन माग गर्नुभयो। धान लगायतका कृषि लगाउने समयमा किसानका लागि आवश्यक मल र बिउ उचित व्यवस्थापन गर्न सांसदहरूले माग गर्नुभयो। बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा सांसदहरूले नीति तथा कार्यक्रम र वार्षिक बजेटमा परेका योजनाको कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका सांसद दीपक गिरीले नीति तथा कार्यक्रममा परम्परागत शैली र भाषामा आएको भन्दै शैली परिवर्तन गर्न र समय सापेक्ष बनाउनु पर्ने बताउनुभयो। नेकपा एमाले सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमका पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न आज सांसदहरूलाई व्हिप जारी गर्नुभएको हो। नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई पर्सि 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची रहेकाले एमाले संसदीय दलका सम्पूर्ण सदस्य अनिवार्य उपस्थित भई नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न व्हिप जारी गरिएको एमाले मुख्य सचेतक बर्तौलाले जारी गर्नुभएको सूचनामा उल्लेख छ। परराष्ट्र मन्त्रालयले पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षाका लागि सरकार सचेत रहेको जनाएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीको सन्दर्भमा सरकार सचेत रहेको र त्यहाँ रहेका विद्यार्थी एवं नेपालीसँग निरन्तर सम्पर्कमा रही काम गरिरहेको बताएको छ। हालै विकसित घटनाक्रमका सन्दर्भमा पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थी एवं अन्य नेपालीको सुरक्षा सुनिश्चित गर्नेतर्फ नेपाल सरकार पूर्ण रूपमा सचेत छ, मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पाकिस्तानमा तत्कालै कुनै सहयोग आवश्यक परेमा नेपाली विद्यार्थी तथा अभिभावक, आफन्त एवं त्यहाँ रहेका नेपालीले इस्लामाबाद स्थित नेपाली राजदूतावासको सम्पर्क नम्बरमा जुनसुकै समयमा सम्पर्क गर्न मन्त्रालयले आग्रह गरेको छ। भारतको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतमा रहेका नेपालीलाई आपतकालीन सेवा प्राप्त हुने स्थान पहिचान गर्न अनुरोध गरेको छ। नेपाली राजदूतावास नयाँ दिल्लीले आज जरुरी सूचना जारी गर्दै भारतको जम्मू कश्मीर राज्यको पहलगाममा भएको आतंकवादी हमलापछि विकसित घटनाक्रमलाई मध्यनजर गर्दै भारतमा रहेका नेपालीलाई सचेत र सुरक्षित रहन आग्रह गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा भारतको पहलगाममा गत 22 अप्रेलमा आतंकवादी आक्रमणका कारण भारत पाकिस्तान बीच उत्पन्न पछिल्लो तनाव र घटनाक्रमबारे राजदूत श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको थियो। उहाँले आक्रमण भएको ठाउँमा भारतले जवाफी कारवाही मात्र गरेको तर जेट हमला गरेको भन्ने प्रचार सत्य नभएको स्पष्ट गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले न्यायको पहुँच आम नागरिकसम्म पुर्याउँदै न्यायपालिकाको जनास्था अभिवृद्धिमा जोड़ दिनुपर्ने बताउनु भएको छ। कानून दिवसको अवसरमा सर्वोच्च अदालतले आज आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले संविधानको मर्म अनुरूप कानूनमा समसामयिक सुधार गर्दै आम नागरिकमा न्यायमा सहज पहुँच पुर्याउनु पर्ने बताउनुभयो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले संविधानले नै स्पष्ट गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानूनी राज्यको अवधारणा अनुरूप जनताको आस्था वृद्धिमा न्यायालय क्रियाशील रहेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
हेलो, हाम्रो बिहेको सपिङको लागि आएको नि बाबा मम्मीसँग।
के गर्दैछौ? ए हो र, अनि मेरो लागि के किन्दैछौ?
बाबा मम्मी यति हुनुहुन्छ कि के के सोच्नुहुन्छ होला उहाँले। मलाई त कस्तो लाज लाग्छ। भरे राति बोलौँ न ल।
ए, अहिले फ्री वाइफाई छ क्या अफिसमा, बुझ न, भरे कसरी गर्नु?
मेरो हुनेवाला श्रीमानज्यूलाई यति पनि थाहा छैन कि क्या हो?
के रे, के थाहा छैन मलाई?
एनटिसीको अनलिमिटेड नाइट भोइस प्याक राति 10 बजेदेखि बिहान 6 बजेसम्म।
ए हो त है, मेरो वाइफ त कति स्मार्ट। अब त रातै हाम्रो।
अब रात तपाईँको।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अब बाँकी समाचार। महाकाली करिडोर अन्तर्गत निर्माणाधीन दार्चुला टिङ्कर सड़क खण्डमा नेपाली सेनाले दुमलिङ र गागा दुईतिरबाट ट्र्याक खोल्न सुरु गरेको छ। यसअघि व्यास गाउँपालिका 3 तुसार पानी हुँदै वडा नम्बर 2 को दुमलिङ, कल्जु, आतुङती, तम्बाकु लगायतको ठाउँमा मात्र काम हुँदै आएकोमा सेनाले व्यास गाउँपालिका 1 को छाङ्गरू गागाबाट खन्न सुरु गरेको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले जानकारी दिनुभयो। पानी पर्न थालेकाले डेंगी संक्रमणको जोखिम बढ्न सक्ने भन्दै सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले पानी पर्न थालेकाले र जम्मा भएको पानीले डेंगी संक्रमण बढाउने खतरा रहेकाले सतर्क रहन आग्रह गर्नुभयो। काभ्रे पलाञ्चोकको नमोमुद्ध नगरपालिकाका 4वटा ओडामा बालबालिकामा हेपाटाइटिस संक्रमण देखिएको छ। मेथिनकोट अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर त्रिभुवन चन्द्र झाका अनुसार वडा नम्बर 2, 3, 4 र 6 का बालबालिका तथा नजिकका विद्यालयमा अध्ययनरत विद्यार्थीमा संक्रमण देखिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इसाई धर्मगुरु अमेरिकाका लियो चौधौं 267औं पोप निर्वाचित हुनुभएको छ। उहाँ रोबर्ट प्रेभोस्ट सेन्ट पीटर स्थित गद्दीमा बस्ने 267औं सर्वोच्च पादरी बन्नु भएको छ। उहाँलाई अब लियो चौधौं भनेर चिनिनेछ। उहाँ पोपको भूमिका निर्वाह गर्ने प्रथम अमेरिकी पनि हुनुहुन्छ। बिशप बन्नु अघि उहाँले इसाई धर्म प्रचारका क्रममा धेरै वर्ष पेरूमा रहेर सेवा गर्नुभएको थियो। स्वर्गीय पोप फ्रान्सिसका उत्तराधिकार रूपमा चुनिएपछि लियो सेन्ट पिटर्स बेसिलिकाको बाल्कोनीमा आफ्नो पहिलो सम्बोधनका लागि उपस्थित हुँदा उहाँलाई दशौं हजार शुभेच्छुकले स्वागत गरेका छन्। अब आर्थिक समाचार सुरेन्द्रमणि त्रिपाठीबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सुदूरपश्चिम सहित नेपालका धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको प्रवर्धन आवश्यक रहेको बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा भीमदत्त नगरपालिका र नेपाल पर्यटन बोर्डले संयुक्त रूपमा आयोजना गरेको फार वेस्ट टुरिज्म मार्टको शुक्रबार उद्घाटन गर्नुहुँदै पर्यटन मन्त्री पाण्डेले पर्यटन मार्फत आर्थिक विकास सम्भव भएको र निजी क्षेत्रको लगानी अपरिहार्य रहेको उल्लेख गर्नुभयो। नाटाका अध्यक्ष कुमारमणि थपलियाले सुदूरपश्चिममा पर्यटन प्रवर्धनका लागि प्रचुर सम्भावना रहेको बताउनुभयो। तीन दिने टुरिज्म मार्टमा भारतको दिल्ली, उत्तराखण्ड, उत्तर प्रदेश लगायतका स्थानबाट पर्यटन व्यवसायीहरूको सहभागिता रहेको भीमदत्त नगरपालिकाका प्रमुख पदम बोगटीले जानकारी दिनुभयो। यसैबीच प्रदेशमा पर्यटन प्रवर्धनका लागि लुम्बिनी प्रदेश सरकारले पनि प्रदेशभित्रका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण सम्पदा र स्थलहरूको संरक्षण, प्रवर्धन र प्रचार प्रसारलाई जोड दिएको प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ। पाल्पाको रुरु क्षेत्र धाममा आयोजित प्रथम रुरु क्षेत्र शालिग्राम महोत्सवको शुक्रबार उद्घाटन गर्नुहुँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशका धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढ्ने क्रममा रहेको बताउनुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी सहित कपिलवस्तुको तिलोराकोट, नवलपरासीको रामग्राम लगायत गौतम बुद्धसँग सम्बद्ध स्थलहरू नै त्यस क्षेत्रमा पर्यटन प्रवर्धनका लागि पर्याप्त रहेको उल्लेख गर्नुहुँदै प्रदेश सरकारले पाल्पाको रुरु क्षेत्र, अर्घाखाँचीको सुपा देउराली लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकासमा विशेष योजनाका साथ अघि बढ्ने पनि मुख्यमन्त्री आचार्यले त्यस अवसरमा प्रतिबद्धता जनाउनुभयो। किसान पलायन भए उद्योग व्यवसाय पनि सबल नरहने भएकाले किसानलाई आकर्षित गर्ने गरी योजना तथा कार्यक्रम निर्माण गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिनुभएको छ। केन्द्रीय दुग्ध उत्पादक सहकारी संघले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधु कुमार श्रेष्ठले कृषि र किसानको प्रोत्साहनका लागि उत्पादनलाई हेरेर अनुदानको व्यवस्था गरिने बताउनुभयो।
अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत शुक्रबार हुने भनिएको नेपाल र हङकङ बीचको खेल रद्द भएको छ। थाइल्याण्डमा सुरु भएको क्वालिफायर खेल अन्तर्गत नेपाल र हङकङ बीचको खेल बिहिबार परेको पानीले मैदान भिजेपछि टस समेत नभई रद्द भएको हो। यससँगै दुवै टोलीले समान एक एक अङ्क बाँडेका छन्। नेपालले अब आफ्नो दोस्रो खेल यही वैशाख 29 गते हङकङसँग खेल्नेछ। क्वालिफायरमा आयोजक थाइल्याण्ड सहित Nepal, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएई सहभागी छन्, जसलाई तीन समूहमा विभाजन गरिएको छ। नेपाल समूह सीमा परेको छ। नेपालको समूहमा हङकङ र बहराइन छन्। यसैगरी समूह एमा आयोजक थाइल्याण्डसँगै भुटान र कुवेत छन्। समूह बीमा संयुक्त अरब इमिरेट्स, युएई, मलेसिया र कतार छन्। समूह चरण डबल राउन्ड रोबिनका आधारमा हुनेछ। सबै टोलीले आफ्नो समूहमा रहेका टीमसँग दुई पटक खेल्नेछन्। समूहको शीर्ष टोली सुपर 3मा प्रवेश गर्नेछन्। सुपर 3बाट लीग चरणको खेलपछि शीर्ष 2 स्थानमा रहने टोली ग्लोबल छनौटमा स्थान बनाउनेछन्। नयाँ दिल्ली र पाकिस्तान बीचको द्वन्द्वका कारण भारतीय प्रिमियर लीग आईपीएल एक हप्ताका लागि स्थगित गरिएको छ। प्रतियोगिताको नयाँ तालिका र स्थानहरूबारे थप अपडेटहरू उचित समयमा घोषणा गरिनेछ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका मानार्थ सचिव देवजीत सैकियाले एक वक्तव्यमा भन्नुभयो। अधिकारीहरूले बिहिबार धर्मशालामा एउटा खेल रद्द भएपछि टी20 प्रतियोगिता रोकेका थिए। धर्मशाला उत्तरी सहर जम्मूबाट 200 किलोमिटर 125 माइल भन्दा कम दूरीमा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवको भेटवार्ता, पाकिस्तानसँगको पछिल्लो तनावबारे जानकारी र न्यायपालिका प्रतिको जनविश्वासलाई अझ बलियो बनाई न्यायमा सबैको पहुँच सुनिश्चित गर्ने र न्यायिक सुशासनको विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। भारत र पाकिस्तानको तनावबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज भेटवार्ता गर्नुभएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा भारतको पहलगाममा गत 22 अप्रिलमा भएको आतंकवादी आक्रमणपछि दुई देशबीच उत्पन्न पछिल्लो तनाव र घटनाक्रमबारे राजदूत श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको हो। उहाँले आक्रमण भएको ठाउँमा भारतले जवाबी कारवाही गरेको तर जेट हमला गरेको भन्ने प्रचार सत्य नभएको स्पष्ट पार्नुभयो। राजदूत श्रीवास्तवले उक्त घटनाका सम्बन्धमा नेपाल सरकारबाट बिहिबार सार्वजनिक भएको वक्तव्यप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिको पक्षमा रहेको उल्लेख गर्नुभयो। सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान अनुरूप उक्त आतंकवादी हमलाको प्रधानमन्त्री ओलीले भर्त्सना गर्नुभयो। उहाँले नेपालले कुनै पनि द्वन्द्वरत शक्तिलाई आफ्ना छिमेकी राष्ट्रहरू विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने स्पष्ट पार्नु भएको थियो। यसैबीच परराष्ट्र मन्त्रालयले आज पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थी र अन्य नेपालीको सुरक्षाका लागि सरकार सचेत रहेको जनाएको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै सरकार पाकिस्तानमा रहेका नेपाली विद्यार्थी र अन्य नेपालीको सुरक्षाका लागि सचेत रहेको जनाएको हो। यसका निमित्त पाकिस्तान स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका सम्पूर्ण विद्यार्थी एवं नेपालीहरूसँग निरन्तर सम्पर्कमा रही काम गरिरहेको जनाइएको छ। परराष्ट्र मन्त्रालयले तत्कालै थप कुनै सहयोग आवश्यक परे नेपाली विद्यार्थी र विद्यार्थीका अभिभावकले इस्लामाबाद स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न सक्ने पनि व्यवस्था मिलाएको छ। यस्तै सभामुख देवराज घिमिरेले भारत र पाकिस्तान बीचको सिर्जित समस्यालाई दृष्टिगत गर्दै त्यहाँ बसोबास गर्ने सम्पूर्ण नेपालीको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याप्रति सचेत भई आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले नेपालमा पर्न सक्ने सम्भावित प्रभावबारे सरकार सचेत हुनुपर्नेमा जोड दिँदै आवश्यक तयारी थाल्न सुझाव दिनुभएको हो। प्रतिनिधि सभा बैठकमा सांसदहरूले समेत भारत पाकिस्तान आक्रमणको विषयलाई प्राथमिकताका साथ उठाउनु भएको थियो। भारतमा रहेका नेपाली नागरिकको सुरक्षा र सीमाहरूमा सुरक्षा व्यवस्था चुस्त राख्नुपर्ने उहाँहरूको माग रहेको थियो। नेपाल सरकारले यस विषयमा विज्ञप्ति मार्फत पनि आफ्नो आधिकारिक धारणा सार्वजनिक गरिसकेको छ। विज्ञप्तिमा भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति चिन्ता व्यक्त गरिएको छ। भारतको पहलगाममा गत 22 अप्रिलमा भएको आतंकवादी आक्रमणबाट एक नेपाली नागरिक सहित 26 भारतीय पर्यटकले ज्यान गुमाउनु परेको थियो। यस दुखद घडीमा नेपाल र भारत साझा दुःख र पीडामा एकताबद्ध भई ऐक्यबद्धतामा उभिएको नेपाल सरकारले जनाएको छ। नेपालले सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान अनुरूप उक्त बर्बर आतंकवादी हमलाको तत्काल र निस्सन्देह रूपमा भर्त्सना गरेको थियो। आतंकवाद विरुद्धको लडाईँमा नेपाल सबै पक्षसँगै उभिएको छ। आफ्नो सैद्धान्तिक अडान अनुरूप नेपालले कुनै पनि शत्रुतापूर्ण शक्तिलाई आफ्नो छिमेकी राष्ट्रहरू विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने समेत स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले उक्त तनाव कम हुने आशा गर्दै यस क्षेत्रमा दिगो शान्ति र स्थायित्वको लागि आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गरेको छ।
न्यायपालिकाप्रतिको जनविश्वासलाई अझ बलियो बनाउनुका साथै न्यायमा सबैको पहुँच सुनिश्चित गर्दै न्यायिक सुशासनको प्रवर्धनमा जोडसहित आज 73औं कानून दिवस मनाइएको छ। 2007 सालमा प्रजातन्त्र स्थापना पश्चात 2008 सालमा प्रधान न्यायालय ऐन जारी भई 2009 साल वैशाख 26 गते राजा त्रिभुवनबाट लालमोहर लगाएको दिनको स्मरणमा यो दिनलाई कानून दिवसका रूपमा मनाउन प्रारम्भ भएको हो। न्यायपालिकालाई कार्यपालिकाबाट पृथक राखी स्वतन्त्र, निष्पक्ष र तटस्थ न्यायपालिकाको स्थापना, विधिको शासन र आधुनिक न्याय प्रणालीको सुरुवात सोही दिनदेखि भएको थियो। यसै विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग सहकर्मी ऋषिकान्त पौडेलले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
कार्यक्रम घटना र विचारमा स्वागत छ।
धन्यवाद।
आज कानुन दिवस, खास गरी चाहिँ न्यायपालिकाप्रतिको जनविश्वास बढाउने, न्यायिक सुशासनको प्रवर्धनमा जोड दिने भन्ने मुख्य यसको चाहिँ लक्ष्य छ।
खास नेपालमा चाहिँ न्यायपालिकाप्रतिको जनविश्वास अहिलेको परिस्थितिमा कस्तो छ र न्यायिक सुशासनको अवस्था चाहिँ कस्तो छ?
सर्वप्रथम त आज कानुन दिवसको उपलक्ष्यमा रेडियो नेपालको घटना र विचार कार्यक्रम मार्फत यो रेडियो सुनिरहनुभएका सबै श्रोताहरूलाई कानुनको शासनप्रतिको प्रतिबद्धता दर्शाउने दिन भएको हुनाले सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। न्यायपालिकाको जनआस्था निरन्तर भइरहनु पर्ने र अत्यावश्यक विषय हो। न्यायपालिका जनआस्थाको भरमै टिकेको हुन्छ। न्यायपालिकासँग प्रहरी प्रशासन हुँदैन, सैनिकको बल हुँदैन। न्यायपालिकासँग आफ्नो आदेश, त्यो आदेश हुनसाथ कार्यान्वयन गर्नुपर्ने हुन्छ र त्यस्तो कार्यान्वयन योग्य आदेश मात्रै अदालतले गर्दछ र अदालतको आदेश मानेर नै मान्छेको जीव ज्यान सम्पत्ति जान्छ वा कसैले प्राप्त गर्छ। यस्तो संवेदनशील भएको हुनाले अदालतले राम्रो गर्दछ, अदालतले अन्याय गर्दैन, अदालतले गरेका फैसलाहरू हामीले सबैले मान्नुपर्छ भन्ने जुन मान्यताको विकास भयो भने अदालतप्रतिको जनआस्थामा वृद्धि हुन्छ। त्यो मान्यताको विकास भएन भने अदालतको जनआस्थाको वृद्धि हुँदैन। तुलनात्मक रूपमा हेर्दा राज्यका अरू निकायहरू कार्यपालिका र व्यवस्थापिकाको तुलनामा अहिले पनि दावाका साथ भन्न सकिन्छ हाम्रो न्यायपालिका पारदर्शी छ। यसप्रतिको जनआस्था अन्य संवैधानिक निकाय वा अङ्गभन्दा अझै पनि राम्रो छ, तर हामीले सोचे अनुरूपको जनआस्थामा वृद्धि हुन सकेको छैन र न्यायपालिकाको जनआस्थामा बेला बखत विभिन्न आरोह अवरोहहरू आएको देख्छौँ हामी। त्यो आरोह अवरोह आउनका लागि पनि एउटा पहिलो त न्यायपालिकाका आफ्नै गतिविधि, काम कारवाही र निर्णयहरू जिम्मेवार छन्। दोस्रो, कार्यपालिकाले बेला बखतमा न्यायपालिकाले गरेका निर्णयहरू चित्त नबुझाएर वा न्यायपालिकाले गरेका निर्णयहरू कार्यान्वयन गर्न असहयोग गरेर न्यायपालिकाको जनआस्थामा प्रश्न उठेको छ। र तेस्रो चाहिँ सञ्चार जगतले पनि न्यायपालिकाले गरेका कतिपय निर्णयहरू बुझेर वा कतिपय नबुझेको अवस्थामा पनि नकारात्मक टिप्पणी गरिदिएको कारणले गर्दा न्यायपालिकाको जनआस्थामा कहिलेकाहीँ टिप्पणीहरू हुने गरेका छन् र यसरी टिप्पणी हुनुलाई पनि हामी अन्यथा मान्दैनौँ। विचार र अभिव्यक्तिको स्वतन्त्रताको उपयोग गरेर नागरिकहरूले प्राज्ञिक ढङ्गले न्यायपालिकाका कमी कमजोरीहरूको बारेमा प्रश्न उठाउन पाइन्छ, प्रश्नै उठाउन नपाइने भन्ने हुँदैन। स्वस्थ ढङ्गले र प्राज्ञिक ढङ्गले न्यायपालिकाका काम कारबाही र निर्णयहरूको बारेमा प्रश्न उठाउन पाइन्छ। त्यो प्रवृत्ति बढ्दै पनि गएको छ। म व्यक्तिगत रूपमा त्यो प्रवृत्ति अझै बढोस् भन्ने चाहन्छु। न्यायपालिकाले गरेका काम कारबाही, गतिविधि र निर्णयहरूलाई स्वस्थ आलोचना गर्ने र प्राज्ञिक ढङ्गले आलोचना गर्ने कुराले लोकतन्त्रलाई मजबुत बनाउँछ र न्यायपालिकाप्रतिको जनआस्थामा अभिवृद्धि नै गर्छ। अब तपाईँको अन्तिम प्रश्न न्यायिक सुशासनको जुन कुरा छ, न्यायिक सुशासनतर्फ हामीले हेऱ्यौँ भने पनि हामी सकारात्मक दिशातर्फ नै अगाडि बढेका छौँ। यद्यपि सम्पूर्ण रूपले न्यायपालिकाभित्र सुशासन छ भनेर स्वयं प्रधान न्यायाधीशले भन्न सक्नुहुन्न। स्वयं प्रधान न्यायाधीशका अध्यक्षतामा बनेका प्रतिवेदनहरूले पनि न्यायपालिकामा विकृति, विसङ्गति र भ्रष्टाचार छ भन्ने कुरा औपचारिक रूपमा अभिलेखित गरिएको छ। तर मैले अघि पनि भने अरू निकायमा भन्दा न्यायपालिकामा सुशासनको अवस्था राम्रो छ, तर हामीले अपेक्षा गरे अनुसार अझै पनि राम्रो छैन। यसका लागि न्यायपालिकामा काम गर्ने कर्मचारी, न्यायाधीशहरू, हामी कानुन व्यवसायी र मुद्दाको विषय लिएर जाने मुद्दाका झगडियाहरू वा सेवाग्राहीहरू सबै दोषी छन्। न्यायिक सुशासनको लागि अझै पनि हामीले अदालतलाई पारदर्शी, जवाफदेही, जिम्मेवार र संविधानले भने जस्तै सक्षम र प्रभावकारी बनाउन जरुरी छ। त्यो बनाउने कुरामा सरकारको पहिलो जिम्मा हुन्छ, दोस्रो सर्वोच्च अदालत वा अरू तत्त अदालतका न्यायाधीशहरूको हुन्छ र तेस्रो चाहिँ प्रेस जगतको हुन्छ। प्रेसले नबुझेर न्यायपालिकाप्रति नकारात्मक टिप्पणी गर्ने प्रवृत्ति बढ्दै गएको छ, जो चाहिँ चिन्ताजनक छ।
भनेपछि न्यायपालिकाप्रतिको जनविश्वास कायम गर्नका लागि पनि आम नागरिकले या सम्बद्ध सरोकारवाला सबैले चाहिँ कानुनी सचेतना चाहिँ राख्नु पर्यो, होइन त?
एकदम कानुनप्रतिको ज्ञान र के गर्दाखेरि अदालतको जनआस्थाको वृद्धि हुन्छ भन्ने कुराको सचेतना हरेक नागरिकमा हुनुपर्दछ। अदालतको विषय, फैसलाको विषय भनेर तर्कने प्रवृत्ति राम्रो होइन। मैले अघि पनि भने अदालतको फैसलाको विषयमा संसदमा पनि बहस गर्न सकिन्छ, प्रेसले पनि विषय उठाउन सक्छ, बार एसोसिएसनले पनि उठाउन सक्छ, तर त्यसको उद्देश्य चाहिँ कमी कमजोरीहरूलाई सुधार गर्ने र सही ट्र्याकमा न्यायपालिकालाई ल्याउने ढङ्गले त्यस्ता आलोचना र टिप्पणीहरू गरिनु पर्दछ, अध्ययन अनुसन्धानहरू गरिनु पर्दछ।
न्यायपालिकाको स्वस्थ आलोचना गर्न पाउने हक प्रत्येक नागरिकलाई छ र प्रेसलाई पनि छ। तर तथ्यविहीन ढङ्गले नभएका नगरेका कुराहरू बढाइ चढाइ गरेर अमुक न्यायाधीश वा न्यायकर्मीमाथि आक्रमण गर्ने र खास गरिकन सोसल मिडियामा त्यस खालका प्रवृत्तिहरू बढ्दै गएका छन्। मुद्दाको मिडिया ट्रायल हुने प्रवृत्ति असाध्यै बढेर गएको छ। त्यसले न्याय सम्पादनमा पनि ठुलो असर पुर्याइरहेको छ। त्यसैले सोसल मिडियामा वा अरू सञ्चार माध्यमहरूमा मुद्दाको ट्रायल गर्ने प्रवृत्ति पनि हामीले रोक्नुपर्छ। समग्रमा भन्दा न्यायपालिकाका काम कारबाहीहरू नै न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने पहिलो आधार हुन्। न्यायपालिकाले आफ्नै काम कारबाहीको पुनरावलोकन गरेर जनतामा प्रश्न नउठ्ने गरी कार्य सम्पादन गर्यो भने न्यायपालिकाको जनआस्था निरन्तर बढेर जानेछ। आजको कानुन दिवसले पनि सबै न्यायकर्मी, न्यायाधीश, हामी कानुन व्यवसायी र सबै सचेत नागरिकलाई अदालतप्रतिको जनआस्था अभिवृद्धि गर्ने, कानुनको शासनप्रतिको निष्ठा बढाउने, संवैधानिक सर्वोच्चता र विधिको शासनलाई यो कल्चरको रूपमा विकास गर्ने त्यो प्रेरणा सबैलाई मिलोस्। फेरि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँले भन्न खोज्नु भएको न्यायपालिकाको स्वतन्त्रता, विधिको शासनमाथि चाहिँ काहीँ कतै दबाब या प्रभाव हुने गरेको छ भन्ने हो।
त्यस्तो हामीले अनुभूति गरेका छौँ। त्यस्तो दबाब प्रभाव भनेको राजनीतिक दल वा शक्ति वा पहुँचमा बसेका मानिसहरूले मुद्दाको विषयमा न्यायाधीशलाई फोन गरेर होस् वा अदालतमा चलिरहेका विषयहरूका सम्बन्धमा सार्वजनिक रूपमा नकारात्मक टिप्पणी गरेर होस् वा विभिन्न एनजिओहरूले अदालतमा विचाराधीन मुद्दा भइरहेको बेलामा बाहिर नारा जुलुस लगाएर होस्, अनेक ढङ्गले न्यायपालिकालाई प्रभाव र दबावमा राख्ने कामहरू त वर्षौं अगाडिदेखि भइरहेका छन् र अहिले पनि त्यो कायमै छ। यस्तो कुराबाट हामी बच्नु पर्दछ, मैले त्यो भन्न खोजेको।
जस्तो यहाँले भने जस्तै न्यायपालिका, कार्यपालिका या संसद यिनीहरू बीचमा पनि शक्ति पृथकीकरणको सिद्धान्त विपरीतका पनि रायहरू आउने गरेका छन्। कहिलेकाहीँ यो शक्तिको लडाईँको चपेटामा पनि न्यायपालिका परिरहेको हो।
यसमा चाहिँ कार्यपालिकाले जहिले पनि न्यायपालिकाले आफ्नो सीमारेखा नागेको छ भन्ने आरोप लगाउँछ। हाम्रोमा मात्रै होइन, संसारभरि नै कार्यपालिका र न्यायपालिकाको चरित्र एक आपसमा प्रतिस्पर्धी होइन, विरोधाभास जस्तो देखिन्छ। कार्यपालिकाले कानुन बमोजिमको काम गर्नुपर्छ र त्यो काम गरेन भने न्यायपालिकामा मुद्दा जान्छ र न्यायपालिकाले व्याख्या गर्छ, त्यो कार्यपालिकालाई चित्त बुझ्दैन। अनि न्यायपालिकाले के भनिरहेको हुन्छ भने तिमीले बनाएको कानुन हो, संसदले बनाएको कानुन हो, तिमी आफैले बनाएको कानुन तिमीले पालना गर भनेको त हो नि। हामीले संविधानले त्यो अधिकार हामीलाई दिएको छ भने हाम्रो अधिकार क्षेत्रभित्र बसेर हामीले गरेको व्याख्या तिमीले मान्नुपर्छ भन्ने न्यायपालिकाको साइडको भनाइ हुन्छ। त्यो संसारभरि नै हुन्छ, हाम्रोमा मात्रै होइन। र शक्ति पृथकीकरणको सिद्धान्तको सीमाभित्र सबै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बस्नु पर्दछ र संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार संविधान बमोजिम नै न्यायपालिकालाई प्राप्त भएको हुँदा कहिलेकाहीँ न्यायपालिकाले संविधान विपरीत वा कानुन विपरीत पनि फैसलाहरू गरेको हुन सक्दछ, त्यसलाई मानिन्छ हामी। त्यो गर्यो भने पनि त्यसलाई सच्याउने प्रक्रिया संविधानले दिएको छ भने संवैधानिकको प्रक्रिया भित्रै रहेर सच्याउने चरणमा जानु पर्यो। यदि त्यो पनि दिएको छैन भने त्यो फैसलाको कार्यान्वयन चाहिँ कार्यपालिकाले गर्नुपर्दछ। त्यसमा असहमति जनाउन पाइन्छ तर कार्यान्वयनमा अवरोध सिर्जना गर्न पाइँदैन। यो कारणले गर्दाखेरि कार्यपालिका र न्यायपालिकाको बीचमा कहिलेकाहीँ द्वन्द्व आए जस्तो हुन्छ, अरू मुलुकमा पनि हाम्रोमा पनि। तर हाम्रोमा संवैधानिक सर्वोच्चता भएको कुरा संविधानमा नै प्रत्याभूत गरिएको हुनाले सर्वोच्च अदालतले गरेको जस्तोसुकै व्याख्यालाई पनि मान्नुपर्ने हामी सबैको कर्तव्य भएको हुनाले असहमति राख्न पाइन्छ, तर त्यसको कार्यान्वयन गर्नुपर्छ। यो अर्थमा कार्यपालिकाले चित्त दुखाउनु हुँदैन र अदालतको आदेश संविधान बमोजिम नै आएको हो भनेर त्यसलाई स्वीकार गर्नुपर्दछ।
यसमा विमति राख्नेलाई चाहिँ बढी प्रभाव पर्ने गरी न्यायाधीशहरू नियुक्ति, त्यस पछाडि चाहिँ न्यायपालिकाका नियुक्तिहरूमा पनि काहीँ कतै चाहिँ राजनीतिकरण भयो भनिन्छ। त्यसरी राजनीतिकरण भएका या कुनै राजनीतिक दलसँग आबद्धहरू न्यायाधीश हुँदा या दलको सिफारिसमा नियुक्ति हुने यो प्रचलन बढ्दा चाहिँ न्यायपालिकाको निष्पक्षता, स्वतन्त्रतामा चाहिँ प्रभाव पर्दैन, दबाब पर्दैन त?
होइन, यस्तो राजनीतिक दलको प्रभाव र दबाव पर्न सक्ने संवैधानिक व्यवस्थाहरू हामीले संविधानमा गरेका छौँ। ती संवैधानिक व्यवस्थाहरूमा पुनरावलोकन हुनुपर्छ। हामीले लामो समयदेखि कुरा उठाएका हौँ। अब अहिलेको सरकार गठन हुँदाखेरि दुईटा प्रमुख दलहरूले संविधानमा संशोधनको विषय पनि सायद यी नै कुराहरूले उठाएको हुनुपर्दछ। त्यसैले यो संवैधानिक परिषदको गठन, न्याय परिषदको
उनीहरू त्यहाँ सुतेका छन्, निद्रा कचपल्टिलो भएको छ अर्थात् निद्रा खलबलिएको छ। त भाइ बहिनीहरू, यहाँ केही प्रयोग भएका मैले शब्दहरू यहाँ भन्दैछु, ती शब्दहरूको अर्थ तपाईहरू केही अनुमान गर्नुहोस् त। सँगाल्नु हो, कुनै कुरा जोगाएर राख्नुलाई सँगाल्नु भनिन्छ। अद्वितीय भनेको उत्तम, अतुलनीय।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारत र पाकिस्तान बीचको सिर्जित अवस्थालाई दृष्टिगत गर्दै दुवै देशमा बस्ने नेपालीहरूको आवश्यक सुरक्षा लगायतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा सभामुख घिमिरेले भारत पाकिस्तान बीच सिर्जित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्था गर्न गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यसअघि सभाको बैठकमा सांसदहरूले भारत पाकिस्तान बीच सुरु भएको तनाव र नेपालीहरूको सुरक्षाका विषयमा सरकारलाई रुलिङ गर्न माग गर्नुभएको थियो। सांसदहरूले पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीले उद्धारको माग गरेकाले तुरुन्त उनीहरूको उद्धार गर्न र भारत पाकिस्तान घटनापछि उत्पन्न परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे सदनमा जानकारी गराउन माग गर्नुभयो। सांसदहरूले वर्षायाम सुरु हुनु अगावै तराईमा हुन सक्ने डुबान र पहाडी क्षेत्रमा पहिरोको जोखिम न्यूनीकरणका योजना र तयारी समयमा नै गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। बर्दिया लगायतका तराईका विभिन्न भागमा वर्षेनी नदी कटानका कारण ठूलो जनधनको क्षति हुने गरेको तर्फ ध्यानाकर्षण गराउँदै नदी किनारका जमिन र मानव बस्तीको सुरक्षाका लागि यथाशीघ्र बजेटको व्यवस्था गरी योजना बनाउन सांसदहरूले माग गर्नुभयो। सांसदहरूले निर्माण व्यवसायी र सरकारका समस्याका कारण कुनै पनि निर्माणाधीन सडक लगायतका पूर्वाधार निर्माणका कार्य अवरोध नहुने अवस्था सिर्जना हुने गर्ने गरी आगामी वर्षको बजेट र कार्यक्रम बनाउन माग गर्नुभयो। धान लगायतका कृषि लगाउने समयमा किसानका लागि आवश्यक मल र बिउ उचित व्यवस्थापन गर्न सांसदहरूले माग समेत गर्नुभयो। बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा सांसदहरूले नीति तथा कार्यक्रम र वार्षिक बजेटमा परेका योजनाको कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका सांसद दीपक गिरीले नीति तथा कार्यक्रममा परम्परागत शैली र भाषामा भिन्नता आएको भन्दै शैली परिवर्तन गर्न र समय सापेक्ष बनाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले नीति तथा कार्यक्रम, कृषि, शिक्षा, ऊर्जा विकास लगायतका धेरै विषयमा राम्रा कार्यक्रम आएकाले ती सबै कार्यक्रमहरूको व्यवस्थापन गरेर अगाडि बढ्न सक्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले सत्तापक्ष र प्रतिपक्ष बनेर नीति तथा कार्यक्रमको समर्थन र विरोध मात्रै गर्ने खालको परम्परागत नबनाई संसदको छलफल र सांसदले उठाएका विषय समेट्ने गरी कार्यान्वयनमुखी बनाउन आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्यालले नीति तथा कार्यक्रम संघीयतालाई बलियो बनाउने, स्थानीय तहलाई साधन स्रोतयुक्त बनाउने र सुशासन कायम गर्ने प्रभावकारी योजनाका साथ आउन नसकेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले फजुल खर्च रोक्ने, कृषि, ऊर्जा, जलस्रोत विकासका प्रभावकारी योजना नीति तथा कार्यक्रममा आउन नसकेको बताउनुभयो। सांसदहरूले सुशासन प्रवर्धन गर्ने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, लगानी मैत्री वातावरण बनाउने, संघीयता सबलीकरण गर्ने लगायतका विषयमा आएका कार्यक्रमको कार्यान्वयनमा जोड दिँदै नीति तथा कार्यक्रम अनुसार बजेट ल्याइनु पर्नेमा जोड दिनुभयो। नेकपा एमाले सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमका पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न आज सांसदहरूलाई व्हिप जारी गर्नुभएको हो। नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई पर्सि 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ पेश गर्ने कार्यसूची रहेकाले एमाले संसदीय दलका सम्पूर्ण सदस्यहरूलाई अनिवार्य उपस्थित भई नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न व्हिप जारी गरिएको एमाले मुख्य सचेतक बर्तौलाले जारी गर्नुभएको सूचनामा उल्लेख छ।
परराष्ट्र मन्त्रालयले पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षाका लागि सरकार सचेत रहेको जनाएको छ। मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थीको सन्दर्भमा सरकार सचेत रहेको र त्यहाँ रहेका विद्यार्थी एवं नेपालीसँग निरन्तर सम्पर्कमा रही काम गरिरहेको बताएको छ। नेपाली हालै विकसित घटनाक्रमका सन्दर्भमा पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थी एवं अन्य नेपालीको सुरक्षा सुनिश्चित गर्ने तर्फ नेपाल सरकार पूर्ण रूपमा सचेत छ, मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। पाकिस्तानमा तत्कालै कुनै सहयोग आवश्यक परेमा नेपाली विद्यार्थी तथा अभिभावक, आफन्तजन एवं त्यहाँ रहेका नेपालीले इस्लामाबाद स्थित नेपाली राजदूतावासको सम्पर्क नम्बरमा जुनसुकै समयमा सम्पर्क गर्न मन्त्रालयले आग्रह गरेको छ। भारतको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले भारतमा रहेका नेपालीलाई आपतकालीन सेवा प्राप्त हुने स्थान पहिचान गर्न अनुरोध गरेको छ। नेपाली राजदूतावास नयाँ दिल्लीले आज जरुरी सूचना जारी गर्दै भारतको जम्मू काश्मीर राज्यको पहलगाममा भएको आतंकवादी हमलापछि विकसित घटनाक्रमलाई मध्यनजर गर्दै भारतमा रहेका नेपालीलाई सचेत र सुरक्षित रहन आग्रह गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज भेट गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा भारतको पहलगाममा गत 22 अप्रेलमा आतंकवादी आक्रमणका कारण भारत पाकिस्तान बीच उत्पन्न पछिल्लो तनाव र घटनाक्रमबारे राजदूत श्रीवास्तवले प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको थियो। उहाँले आक्रमण भएको ठाउँमा भारतले जवाफी कारवाही मात्र गरेको तर जेट हमला गरेको भन्ने प्रचार सत्य नभएको स्पष्ट गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिका पक्षमा रहेको उल्लेख गर्दै सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान अनुरूप उक्त आतंकवादी हमलाको भर्त्सना गर्नुभयो। उहाँले द्वन्द्वरत शक्तिलाई नेपालको भूमि प्रयोग गर्न नदिने स्पष्ट गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले न्यायको पहुँच आम नागरिकसम्म पुर्याउँदै न्यायपालिकाको जनआस्था अभिवृद्धिमा जोड दिनुपर्ने बताउनु भएको छ। कानून दिवसको अवसरमा सर्वोच्च अदालतले आज आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले संविधानको मर्म अनुरूप कानूनमा समसामयिक सुधार गर्दै आम नागरिकमा न्यायमा सहज पहुँच पुर्याउनु पर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालको संविधानले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, कानूनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको स्पष्ट पार्नुभयो।
नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको छ। सोको संरक्षण र प्रवर्धन गर्ने एवं न्यायपूर्ण समाज निर्माण गर्ने सन्दर्भमा न्याय र कानूनको क्षेत्रमा आबद्ध सबैको मन र मस्तिष्कमा सो गुरुतर दायित्वको बोध निरन्तर गराइरहनेछ भन्ने विश्वास लिएको छु। आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि यो कानून दिवसले सबैमा सकारात्मक प्रेरणा प्रदान गर्न सकोस्।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले संविधानले नै स्पष्ट गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानूनी राज्यको अवधारणा अनुरूप जनताको आस्था वृद्धिमा न्यायालय क्रियाशील रहेको बताउनुभयो। प्रधान न्यायाधीश राउतले प्रभावकारी न्याय सम्पादन मार्फत आम नागरिकसम्म न्यायको पहुँच पुर्याउन योजनाबद्ध ढंगबाट अघि बढिरहेको स्पष्ट पार्नुभयो।
सुधारका निरन्तर प्रयासहरूको कारण न्यायपालिकाले रहेका लक्ष्यहरू सुधारोन्मुख हुँदै आएको छ। सर्वोच्च अदालतको समग्र मुद्दा फर्स्यौट प्रतिशतमा समेत पछिल्लो 3 वर्षदेखि संख्यात्मक वृद्धि भई पुराना बक्यौता मुद्दा उल्लेख्य रूपमा घट्न गएको छ। साथै उच्च अदालत एवं जिल्ला अदालतले 2 वर्ष नागेका पुराना मुद्दाहरूलाई शून्यमा बनाउने र जुनसुकै मुद्दालाई पनि 18 महिना नाग्न नदिने लक्ष्यमा अधिकाधिक सफलता हासिल भएको तथ्याङ्कहरूले देखाइरहेका छन्। न्यायपालिकाको संस्थागत सुधारको प्रयास र रणनीतिक दस्तावेजहरूमा राखेका अपेक्षाहरूको यथोचित सम्बोधनको लागि नेपाल सरकार तथा सम्बद्ध सरकारवाला निकायहरूको सकारात्मक सहयोग हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
प्रधान न्यायालय ऐन 2008 जारी भएको दिन वैशाख 26 गतेलाई सर्वोच्च अदालतले प्रत्येक वर्ष कानून दिवसका रूपमा मनाउँदै आएको छ। कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, कानून व्यवसायी लगायतको उपस्थिति रहेको थियो। महाकाली करिडोर अन्तर्गत निर्माणाधीन दार्चुला टिङ्कर सड़क खण्डमा नेपाली सेनाले दुमलिङ र गागा दुईतिरबाट ट्र्याक खोल्न सुरु गरेको छ। यसअघि ब्यास गाउँपालिका 3 तुषार पानी हुँदै वडा नम्बर 2 को दुमलिङ, कल्जु, आतुङती, तम्बाकु लगायतको ठाउँमा मात्र काम हुँदै आएकोमा सेनाले ब्यास गाउँपालिका 1 को छाङ्गरू गागाबाट सडक खन्न थालेको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले जानकारी दिनुभयो। दार्चुला टिङ्कर 79 किलोमिटर सडकको ट्र्याक खुलाउन सेनाको निर्माण दल जुटेको छ। सेनाले निर्माणको जिम्मा लिएको सडक खण्डको 0 बिन्दुदेखि 5 किलोमिटर सडकमा माघ अन्तिम सातादेखि सवारी साधन सञ्चालन भएका छन्। आर्थिक वर्ष 2077-78 देखि सडक निर्माण थालेको सेनाले हालसम्म 75 किलोमिटर मात्र ट्र्याक खोलेको छ। धनकुटाको साँगुरीगढी गाउँपालिकामा नाम्जे थुम्की सामुदायिक होमस्टे सञ्चालनमा आएपछि स्थानीयको जीवनस्तरमा परिवर्तन आएको छ। जिल्लाकै पहिलो होमस्टेका रूपमा स्थापित नाम्जे थुम्की सामुदायिक होमस्टे प्राकृतिक सौन्दर्यता, स्वच्छ हावापानी, अर्ग्यानिक परिकारले गर्दा पाहुनाहरूको रोजाइमा पर्ने गरेको छ भने स्थानीय सरकारले समेत होमस्टे प्रवर्धनमा टेवा पुर्याएको छ। विराटनगरबाट संवाददाता कुमुद अधिकारीको रिपोर्ट।
जिल्लाकै पहिलो घरबासको रूपमा स्थापित धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 मा सञ्चालित नाम्जे थुम्की सामुदायिक होमस्टेमा प्राकृतिक सौन्दर्यता, स्वच्छ हावापानी, अर्ग्यानिक परिकार, स्थानीयको सरलता, सहयोगीपन तथा व्यवहारले सबैलाई लट्ठ मात्र बनाएको छैन, त्यस क्षेत्रका मानिसलाई सामाजिक तथा आर्थिक रूपमा समेत सक्षम र सबल बनाएको छ। मगर जातिको बाहुल्यता रहेको सो बस्तीमा 19 परिवारले सामूहिक रूपमा होमस्टे सञ्चालनमा ल्याएपछि गाउँको मुहार नै फेरिएको छ भने स्थानीयको चेतना स्तर समेत वृद्धि हुन थालेको छ। नाम्जे थुम्की सामुदायिक होमस्टे व्यवस्थापन समितिका सचिव तुफान कुमार मगरका अनुसार होमस्टे सञ्चालनमा आएपछि गाउँको मुहार फेरिएसँगै त्यस क्षेत्रका मानिसहरू आर्थिक रूपमा सक्षम हुन थालेका छन्।
सुरुको अवस्था चाहिँ गाउँमा सबै एकदमै नाजुक थियो, घरहरू पनि अब झुप्रा झुप्री मात्रै थिए। अहिले निकै सुधार भइसकेको छ। सामाजिक आर्थिक रूपले मान्छेहरू निकै अगाडि बढिसकेका छन्। मान्छेसँग घुलमिल हुने वातावरण भइसकेको छ। छोरी मान्छेहरूलाई चाहिँ विशेष गरेर यसले ठुलो टेवा पुर्याएको छ।
होमस्टेमा बास बस्न झापा, मोरङ, सुनसरी जिल्लाका साथै भारतको सिक्किम तथा दार्जिलिङबाट पाहुनाहरू आउने गर्दछन्। होमस्टेबाट दुई चार पैसा कमाउन थालेपछि त्यसबाट आफू सन्तुष्ट रहेको होमस्टे सञ्चालक नीलकुमारी मगरको भनाइ छ।
पहिला हामीलाई दुई चार पैसा नहुँदा अलिक गाह्रो गाह्रै थियो। अहिले होमस्टे चलाइराख्दा चाहिँ दुई चार पैसा पनि आयो, पाहुनालाई सेवा गर्ने मौका पनि पाइयो, पाहुनासँग भेटघाट पनि हुनु पर्यो, त्यसमा म सन्तुष्टि नै छ।
होमस्टे पर्यटकहरूको रोजाइमा पर्न थालेपछि होमस्टे व्यवस्थापनमा प्रदेश तथा स्थानीय सरकारले समेत सहयोग गर्दै आएका छन्। साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्जाली राईले पालिकाले बजेट छुट्याएर नै होमस्टेको विकासमा काम गर्दै आएको बताउनुभयो।
साँगुरीगढी गाउँपालिकाले यो नाम्जे थुम्की होमस्टेको विकासको लागि र प्रवर्धनको लागि वार्षिक बजेटबाट हामीले सम्बोधन गरिरहेका छौँ। यो आर्थिक वर्षमा पनि होमस्टे व्यवस्थापनका लागि कुकिङ तालिमदेखि लिएर सामुदायिक हल व्यवस्थापन गर्नको लागि आर्थिक सहयोगहरू हामीले गरिरहेका छौँ। त्यो सँगसँगै होमस्टेमा पुग्ने बाटोहरू पनि नियमित रूपमा सरसफाइ गर्नेदेखि लिएर सहज रूपमा यहाँ आउने पर्यटकहरूलाई सुविधा होस् भन्ने हिसाबले हामीले काम गरेका छौँ।
होमस्टेमा पर्यटकहरूको चाहना अनुसार बेलुकाको खाना खाएपछि यहाँ विशेष गरी मगर जातिको मौलिक नृत्य हेर्न पाइन्छ। होमस्टेले पर्यटकहरूलाई सस्तो, सुलभ र पारिवारिक वातावरणको सहजता प्रदान गरेसँगै यसले स्थानीयलाई रोजगारी समेत प्रदान गर्दै आएको छ। कुमुद अधिकारी, रेडियो नेपाल, विराटनगर।
राष्ट्रपति रामचन्द्र पौडेल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा राष्ट्रपति पौडेल र अध्यक्ष प्रचण्डबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। पानी पर्न थालेकाले डेंगी संक्रमणको जोखिम बढ्न सक्ने भन्दै सतर्कता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले पानी पर्न थालेकाले र जम्मा भएको पानीले डेंगी संक्रमण बढाउने खतरा रहेकाले सतर्क रहन आग्रह गर्नुभएको हो। शाखा प्रमुख डाक्टर दाहालले गत वर्ष धेरै डेंगी संक्रमण भएका 35 स्थानीय तहमा संक्रमण रोकथाम र नियन्त्रण गर्नका लागि पत्राचार गरिसकिएको र पुस 17 यता 968 जनामा संक्रमण देखिएको बताउनुभयो। सन् 2024मा देशका 76 जिल्लामा डेंगी संक्रमण फैलिँदा 41,865 संक्रमित भएका थिए र 15 जनाको मृत्यु भएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्र र गणतन्त्रको विकल्प राजतन्त्र नभएको बताउनु भएको छ। प्रतिगामी खतरा विरुद्ध संघर्ष गरौं, गणतन्त्रको रक्षा गरौं नाराका साथ राष्ट्रिय जनमोर्चा बागलुङले आज बागलुङ बजारमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष केसीले लोकतन्त्र र गणतन्त्रको रक्षाका लागि सबै राजनीतिक दल सचिएर एकताबद्ध हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिकाका चारवटा वडामा बालबालिकामा हेपाटाइटिस संक्रमण देखिएको छ। मेथिनकोट अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर त्रिभुवन चन्द्र झाका अनुसार वडा नम्बर 2, 3, 4 र 6 का बालबालिका तथा नजिकको विद्यालयमा अध्ययनरत विद्यार्थीमा संक्रमण देखिएको हो। उहाँले मंगलबारदेखि जन्डिस लगायतका लक्षणसहित बिरामी अस्पताल आउन थालेपछि पानी वा खानेकुराबाट संक्रमण भएको हुन सक्ने आशंकामा नमुना संकलन गरी परीक्षणका लागि पठाइएको बताउनुभयो। यसैबीच संक्रमण फैलिन नदिन सचेत रहन आग्रह गर्दै खानेपानी, खानेकुरा र सरसफाईमा ध्यान दिन अस्पतालले अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इसाई धर्मगुरु अमेरिकाका लियो चौधौं 267औं पोप निर्वाचित हुनुभएको छ। उहाँ रोबर्ट प्रेभोस्ट सेन्ट पीटर स्थित गद्दीमा बस्ने 267औं सर्वोच्च पादरी बन्नु भएको छ। उहाँलाई अब लियो चौधौं भनेर चिनिनेछ। उहाँ पोपको भूमिका निर्वाह गर्ने प्रथम अमेरिकी पनि हुनुहुन्छ। बिशप बन्नु अघि उहाँले इसाई धर्म प्रचारका क्रममा धेरै वर्ष पेरूमा रहेर सेवा गर्नुभएको थियो। स्वर्गीय पोप फ्रान्सिसका उत्तराधिकारीका रूपमा चुनिएपछि लियो सेन्ट पिटर्स बेसिलिकाको बाल्कोनीमा आफ्नो पहिलो सम्बोधनका लागि उपस्थित हुँदा उहाँलाई दशौं हजार शुभेच्छुकहरूले स्वागत गरेका छन्। पोप चुनिएपछि दिएको पहिलो सार्वजनिक सम्बोधनमा उहाँले समग्र पृथ्वीमा शान्ति कायम रहोस् भन्नुभयो। श्रीलंकाली वायु सेनाको हेलिकप्टर देशको उत्तरी मध्य प्रान्तको मादुरु ओया जलाशयमा दुर्घटनाग्रस्त हुँदा 6 जना सैन्य कर्मचारीको मृत्यु भएको छ। वायु सेनाका प्रवक्ता एरान्डा गिगानाले दुर्घटनाको समयमा हेलिकप्टरमा 2 पाइलट सहित 12 जना सवार रहेको र तीमध्ये 6 जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताउनुभयो। अब आर्थिक समाचार सुरेन्द्र मणि त्रिपाठीबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सुदूरपश्चिम सहित नेपालका धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको प्रवर्धन आवश्यक रहेको बताउनु भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा भीमदत्त नगरपालिका र नेपाल पर्यटन बोर्डले संयुक्त रूपमा आयोजना गरेको फार वेस्ट टुरिज्म मार्टको शुक्रबार उद्घाटन गर्नुहुँदै पर्यटन मन्त्री पाण्डेले पर्यटन मार्फत आर्थिक विकास सम्भव भएको र निजी क्षेत्रको लगानी अपरिहार्य रहेको उल्लेख गर्नुभयो। नाटाका अध्यक्ष कुमारमणि थपलियाले सुदूरपश्चिममा पर्यटन प्रवर्धनका लागि प्रचुर सम्भावना रहेको बताउनुभयो। तीन दिने टुरिज्म मार्टमा भारतको दिल्ली, उत्तराखण्ड, उत्तर प्रदेश लगायतका स्थानबाट पर्यटन व्यवसायीहरूको सहभागिता रहेको भीमदत्त नगरपालिकाका प्रमुख पदम बोगटीले जानकारी दिनुभयो। यसैबीच प्रदेशमा पर्यटन प्रवर्धनका लागि लुम्बिनी प्रदेश सरकारले पनि प्रदेशभित्रका धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण सम्पदा र स्थलहरूको संरक्षण, प्रवर्धन र प्रचार प्रसारलाई जोड दिएको प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ। पाल्पाको रुरु क्षेत्र धाममा आयोजित प्रथम रुरु क्षेत्र शालिग्राम महोत्सवको शुक्रबार उद्घाटन गर्नुहुँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशका धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्या बढ्ने क्रममा रहेको बताउनुभयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी सहित कपिलवस्तुको तिलौराकोट, नवलपरासीको रामग्राम लगायत गौतम बुद्धसँग सम्बद्ध स्थलहरू नै त्यस क्षेत्रमा पर्यटन प्रवर्धनका लागि पर्याप्त रहेको उल्लेख गर्नुहुँदै प्रदेश सरकारले पाल्पाको रुरु क्षेत्र, अर्घाखाँचीको सुपा देउराली लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकासमा विशेष योजनाका साथ अघि बढ्ने पनि मुख्यमन्त्री आचार्यले त्यस अवसरमा प्रतिबद्धता जनाउनुभयो। किसान पलायन भए उद्योग व्यवसाय पनि सबल नरहने भएकाले किसानलाई आकर्षित गर्ने गरी योजना तथा कार्यक्रम निर्माण गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिनुभएको छ।
केन्द्रीय दुग्ध उत्पादक सहकारी संघले शुक्रबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधु कुमार श्रेष्ठले कृषि र किसानको प्रोत्साहनका लागि उत्पादनलाई हेरेर अनुदानको व्यवस्था गरिने बताउनुभयो। गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले दूध उत्पादन तथा प्रशोधनमा काम गर्ने सहकारीहरूको साथमा स्थानीय सरकार रहेकाले ढुक्क भएर उत्पादनमा केन्द्रित हुन आग्रह गर्नुभयो। बागमती प्रदेश सहकारी विकास बोर्डका कार्यकारी उपाध्यक्ष पदम नारायण देवकोटाले किसानबाट दूध संकलन गरेका उद्योगीले 6 महिनासम्म भुक्तानी रोकेर राख्दा किसान आन्दोलनमा जानुपर्ने अवस्था आएकाले त्यसो नगरिदिन सम्बद्ध पक्षको ध्यानाकर्षण गराउनुभयो।
अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत आज शुक्रबार हुने भनिएको नेपाल र हङकङ बीचको खेल रद्द भएको छ। थाइल्याण्डमा सुरु भएको क्वालिफायर खेल अन्तर्गत नेपाल र हङकङ बीचको खेल बिहिबार परेको पानीले मैदान भिजेपछि टस समेत नभई रद्द भएको हो। यससँगै दुवै टोलीले समान एक एक अङ्क बाँडेका छन्। नेपालले अब आफ्नो दोस्रो खेल यही वैशाख 29 गते हङकङसँग खेल्नेछ। क्वालिफायरमा आयोजक थाइल्याण्ड सहित Nepal, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएई सहभागी छन्, जसलाई 3 समूहमा विभाजन गरिएको छ। नेपाल समूह सीमा परेको छ। नेपालको समूहमा हङकङ र बहराइन छन्। यसैगरी समूह एमा आयोजक थाइल्याण्डसँगै भुटान र कुवेत छन्। समूह बीमा संयुक्त अरब इमिरेट्स, युएई, मलेसिया र कतार छन्। समूह चरण डबल राउन्ड रोबिनका आधारमा हुनेछ। सबै टोलीले आफ्नो समूहमा रहेका टिमसँग दुई पटक खेल्नेछन्। समूहको शीर्ष टोली सुपर 3 मा प्रवेश गर्नेछन्। सुपर 3बाट लीग चरणको खेलपछि शीर्ष 2 स्थानमा रहने टोली ग्लोबल छनौटमा स्थान बनाउनेछन्। नयाँ दिल्ली र पाकिस्तान बीचको द्वन्द्वका कारण भारतीय प्रिमियर लीग आईपीएल एक हप्ताका लागि स्थगित गरिएको छ। प्रतियोगिताको नयाँ तालिका र स्थानहरूबारे थप अपडेटहरू उचित समयमा घोषणा गरिनेछ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका मानार्थ सचिव देवजीत सैकियाले एक वक्तव्यमा भन्नुभयो। अधिकारीहरूले बिहिबार धर्मशालामा एउटा खेल रद्द भएपछि टी20 प्रतियोगिता रोकेका थिए। धर्मशाला उत्तरी सहर जम्मूबाट 200 किलोमिटर 125 माइल भन्दा कम दूरीमा छ। अब मौसम। आगामी 24 घण्टामा कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भागका थोरै स्थानहरू तथा बाँकी भागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस, न्यूनतम 18.2 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 30.7 डिग्री सेल्सियस, न्यूनतम 17.4 डिग्री सेल्सियस। पोखराको अधिकतम 33 डिग्री सेल्सियस, न्यूनतम 20.3 डिग्री सेल्सियस, वर्षा 1.7 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 30 डिग्री सेल्सियस, न्यूनतम 21.3 डिग्री सेल्सियस। दिपालको अधिकतम 38 डिग्री सेल्सियस, न्यूनतम 21.6 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सांसदहरूद्वारा भारत पाकिस्तान बीचको तनावका कारण त्यहाँ बस्ने नेपालीको सुरक्षा लगायत सम्भावित समस्याप्रति सरकारको ध्यानाकर्षण। दुवै देशमा बस्ने नेपालीलाई पर्न सक्ने समस्याप्रति सजग रहन सभामुख देवराज घिमिरेद्वारा सरकारलाई रुलिङ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पर्सि प्रतिनिधि सभा बैठकमा निर्णयार्थ पेश हुँदै।
को रोजाइमा पर्ने गरेको छ भने स्थानीय सरकारले समेत होमस्टे प्रवर्धनमा टेवा पुर्याएको छ। विराटनगरबाट संवाददाता कुमुद अधिकारी।
जिल्लाकै पहिलो घरबासको रूपमा स्थापित धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 मा सञ्चालित नाम्जे थुम्की सामुदायिक होमस्टेमा प्राकृतिक सौन्दर्यता, स्वच्छ हावापानी, अर्ग्यानिक परिकार, स्थानीयको सरलता, सहयोगीपन तथा व्यवहारले सबैलाई लट्ठ मात्र बनाएको छैन, त्यस क्षेत्रका मानिसलाई सामाजिक तथा आर्थिक रूपमा समेत सक्षम र सबल बनाएको छ। मगर जातिको बाहुल्यता रहेको सो बस्तीमा 19 परिवारले सामूहिक रूपमा होमस्टे सञ्चालनमा ल्याएपछि गाउँको मुहार नै फेरिएको छ भने स्थानीयको चेतना स्तर समेत वृद्धि हुन थालेको छ। नाम्जे थुम्की सामुदायिक होमस्टे व्यवस्थापन समितिका सचिव तुफान कुमार मगरका अनुसार होमस्टे सञ्चालनमा आएपछि गाउँको मुहार फेरिएसँगै त्यस क्षेत्रका मानिसहरू आर्थिक रूपमा सक्षम हुन थालेका छन्।
सुरुको अवस्था चाहिँ गाउँमा सबै एकदमै नाजुक थियो, घरहरू पनि अब झुप्रा झुप्री मात्रै थिए। अहिले निकै सुधार भइसकेको छ। सामाजिक आर्थिक रूपले मान्छेहरू निकै अगाडि बढिसकेका छन्। मान्छेसँग घुलमिल हुने वातावरण भइसकेको छ। छोरी मान्छेहरूलाई चाहिँ विशेष गरेर यसले ठुलो टेवा पुर्याएको छ।
होमस्टेमा बास बस्न झापा, मोरङ, सुनसरी जिल्लाका साथै भारतको सिक्किम तथा दार्जिलिङबाट पाहुनाहरू आउने गर्दछन्। होमस्टेबाट दुई चार पैसा कमाउन थालेपछि त्यसबाट आफू सन्तुष्ट रहेको होमस्टे सञ्चालक नीलकुमारी मगरको भनाइ छ।
पहिला हामीलाई दुई चार पैसा नहुँदा अलिक गाह्रो गाह्रै थियो। अहिले होमस्टे चलाइराख्दा चाहिँ दुई चार पैसा पनि आयो, पाहुनालाई सेवा गर्ने मौका पनि पाइयो, पाहुनासँग भेटघाट पनि हुनु पर्यो, त्यसमा म सन्तुष्टि नै छ।
होमस्टे पर्यटकहरूको रोजाइमा पर्न थालेपछि होमस्टे व्यवस्थापनमा प्रदेश तथा स्थानीय सरकारले समेत सहयोग गर्दै आएका छन्। साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्जाली राईले पालिकाले बजेट छुट्याएर नै होमस्टेको विकासमा काम गर्दै आएको बताउनुभयो।
साँगुरीगढी गाउँपालिकाले यो नाम्जे थुम्की होमस्टेको विकासको लागि र प्रवर्धनको लागि वार्षिक बजेटबाट हामीले सम्बोधन गरिरहेका छौँ। यो आर्थिक वर्षमा पनि होमस्टे व्यवस्थापनका लागि कुकिङ तालिमदेखि लिएर सामुदायिक हल व्यवस्थापन गर्नको लागि आर्थिक सहयोगहरू हामीले गरिरहेका छौँ। त्यो सँगसँगै होमस्टेमा पुग्ने बाटोहरू पनि नियमित रूपमा सरसफाइ गर्नेदेखि लिएर सहज रूपमा यहाँ आउने पर्यटकहरूलाई सुविधा होस् भन्ने हिसाबले हामीले काम गरेका छौँ।
होमस्टेमा पर्यटकहरूको चाहना अनुसार बेलुकाको खाना खाएपछि यहाँ विशेष गरी मगर जातिको मौलिक नृत्य हेर्न पाइन्छ। होमस्टेले पर्यटकहरूलाई सस्तो, सुलभ र पारिवारिक वातावरणको सहजता प्रदान गरेसँगै यसले स्थानीयलाई रोजगारी समेत प्रदान गर्दै आएको छ। कुमुद अधिकारी, रेडियो नेपाल।
दार्चुलाको ब्यास गाउँपालिका 4 स्थित भुलचौरा दलित समुदायको बस्ती लगातार पहिरोको जोखिममा छ। दशकौंदेखि पहिरो जाने क्रम नरोकिएका कारण बस्ती पहिरोको उच्च जोखिममा परेको हो। सो क्षेत्रमा 2022-23 सालदेखि पहिरो खस्न थालेको हो। विक्रम सम्वत 2028 र 2051-52 गएको पहिरोका कारण सो क्षेत्रको एउटा बस्ती पुरै विस्थापित भएको छ। महाकाली किनारदेखि पहिरो जान थालेकोमा अहिले भुलचौरा बस्ती नजिकै पहिरो पुगेको छ। भिरालो पाखो जमिन रहेको सो ठाउँमा चिप्लो खरी माटो भएकै कारण निरन्तर पहिरो गइरहेको स्थानीयको भनाइ छ। काभ्रेपलाञ्चोकको नमो बुद्ध नगरपालिकामा 4वटा वडाका बालबालिकामा हेपाटाइटिस संक्रमण देखिएको छ। नगरको केन्द्र भकुण्डी बेसीसँगै वरपरका ती वडाका केही बिरामी परेका र स्थानीय अस्पतालमा उपचार गराएका मध्ये 18 बालबालिका संक्रमित भएको मेथिनकोट अस्पतालका चिकित्सकहरूले बताएका छन्। संक्रमण फैलिन नदिन सचेत रहन आग्रह गर्दै खानेपानी, खानेकुरा र सरसफाईमा ध्यान दिन पनि चिकित्सकहरूले आग्रह गरेका छन्। महाकाली करिडोर अन्तर्गत निर्माणाधीन दार्चुला टिङ्कर सडक खण्डमा नेपाली सेनाले दुईतिरबाट ट्र्याक खोल्न सुरु गरेको छ। दुमलिङ र गागाबाट ट्र्याक खोल्न थालिएको हो। सेनाले ब्यास गाउँपालिका 1 को छाङ्ग्रू गागाबाट सडक खन्न थालेको छ। यसअघि ब्यास गाउँपालिका 3 तुसारापानी हुँदै वडा नम्बर 2 को दुमलिङ, कल्जु, आतुङटी, ताम्बाकु लगायतका ठाउँमा मात्रै काम हुँदै आएको थियो। दार्चुला टिङ्कर 79 किलोमिटर सडकको ट्र्याक खुलाउन सेनाको निर्माण दल जुटेको छ। ब्यास गाउँपालिका 3 तुसार पानीदेखि निर्माणको जिम्मा पाएको सेनाले हालसम्म 15.2 किलोमिटर ट्र्याक खोलिसकेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहीले नेपाल भारत सीमा नाकामा सुरक्षा व्यवस्थालाई थप सुदृढ तुल्याउन निर्देशन दिनुभएको छ। भारत र पाकिस्तान बीच तनाव बढिरहेको सन्दर्भमा मुख्यमन्त्री शाहले आज सुरक्षा निकायका प्रमुखसँगको छलफलमा समग्र शान्ति सुरक्षाबारे जानकारी लिँदै सीमा नाकामा उच्च सतर्कता अपनाउन सुरक्षा अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत र पाकिस्तानले आपसी तनाव बढ्नुमा एक अर्कालाई दोषारोपण गरेका छन्। पाकिस्तानले भारतका 3वटा सैन्य केन्द्रमा क्षेप्यास्त्र तथा ड्रोन प्रहार गरेको भन्ने समाचारलाई पाकिस्तानले खण्डन गरेको छ। यसअघि पाकिस्तानले भारतका 25वटा ड्रोन खसालेको दावी गरेको थियो भने भारतले पनि पाकिस्तानका हवाई अखडाहरूमा आक्रमण गरेको बताएको थियो। पछिल्लो संघर्षमा भारतीय क्षेत्रतर्फ 16 जना र पाकिस्तानतर्फ 36 जना मारिएको बताइएको छ। यसैबीच भारत र पाकिस्तानलाई संयम हुन अन्तर्राष्ट्रिय समुदायले सुझाव दिएको छ। कश्मीरको पर्यटकीय स्थल पहलगाममा आतंककारीहरूले गरेको आक्रमणमा एक नेपाली सहित 26 जनाको ज्यान गएको बदलामा भारतले पाकिस्तानमा लुकेर बसेका आतंककारीहरूको अखडामा आक्रमण गरेको हो। र क्याथोलिक इसाईहरूको सर्वोच्च धार्मिक पद पोपमा नयाँ पोप लियो चौधौं निर्वाचित हुनुभएको छ। अमेरिकाको शिकागोमा जन्मनुभएका रोबर्ट प्रेभोस्ट उत्तर अमेरिकी समुदायबाट पोप बन्ने पहिलो हुनुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाबाट पोप निर्वाचित हुनुलाई ठूलो सम्मान र गौरवका रूपमा लिएको बताउनु भएको छ। पोप लियो चौधौं पेरूमा लामो समयदेखि धर्म प्रचारकका रूपमा रहँदै आउनुभएका सुधारवादी धार्मिक गुरूका रूपमा रहनुभएको छ। केही दिनअघि पोप फ्रान्सिसको निधन भएपछि लियो चौधौं नयाँ पोपमा नियुक्त हुनुभएको हो। नयाँ पोपले आजै सम्बोधन गर्दै
राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानूनी राज्यको अवधारणा लगायतका प्रणालीको व्यवस्था गरेकोले यी मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै यसको संरक्षण, सम्वर्धन एवं न्यायपूर्ण समाज निर्माणमा न्याय र कानून जगतको महत्वपूर्ण दायित्व रहेको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कानून दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कानून दिवसको आजको यस दिनले न्याय र कानूनको क्षेत्रमा आबद्ध सबैको मन र मस्तिष्कमा सो दायित्वको बोध निरन्तर गराइरहनेछ भन्ने विश्वास लिएको राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो। उहाँले शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप न्याय सम्पादनको कार्यको थालनी भएको हुँदा न्याय र कानून जगतमा यो दिनको विशेष महत्व रहेको धारणा व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले नीति तथा कार्यक्रममा घोषणा भएका कार्यक्रमहरू कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभएको छ। बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा सांसदहरूले नीति तथा कार्यक्रम र वार्षिक बजेटमा परेका योजनाको कार्यान्वयन।